टकिङ अबाउट इन्टरभ्युज होइन, त्यो इन्टरभ्यूको बेला चाहिँ के भयो भन्दाखेरि मेनली चाहिँ मैले इन्टरभ्यू ट्याकल गरेको भनेको विथ my confidence होइन त। फर्स्टमा के भन्छु भन्दाखेरि इन्टरभ्यू ट्याकल गर्नको लागि अरू केही चाहिँदैन, it's confidence होइन। कन्फिडेन्स भयो भने हुन्छ। लकलाई म 1%मै राख्छु क्या जति बेला पनि। लक भनेको 1% हो क्या, बाँकी भनेको आफैमा भर पर्छ होइन। What kind of university do you choose होइन। युनिभर्सिटीहरू के हुन्छ भन्दाखेरि कुनै कुनै नराम्रो युनिभर्सिटीहरूले पनि आफ्नो I-20 होइन आफूले हेर्न पऱ्यो क्या एकचोटि होइन। म्याक्सिमम् मान्छेहरूले I-20 हेरे हुँदैन क्या। सिओए भनेको के हो भनेर अहिलेसम्म पनि अप्लाई गर्ने मान्छेहरूलाई कतिलाई थाहा छैन क्या होइन। त्यो आइडिया हुनु पऱ्यो क्या मान्छेलाई, त्यो I-20को कन्सेप्ट मान्छेले बुझ्नु पऱ्यो होइन। एसओबी लेख्दाखेरि जे पाइदिए होइन, त्यो अरूलाई लेख्न लगाएर होइन, यसले लेखिदिन्छ अरे 4000मा लेखिदिन्छ अरे, that's रङ होइन। आफू आउनु लागेको हो, आफै लेख्नुपर्छ त्यो होइन। त्यति कुरा मान्छेले बुझ्नु पऱ्यो क्या। त्यति भएपछि भिजा नलाग्ने चान्सै हुँदैन क्या। युएस भनेको लास्ट खत्रै चिज होइन। नेपालमा बसेर पनि गर्ने मान्छेहरू छन् नि त, मेरै साथीहरू छन् क्या अहिले 3-4 लाख महिनाको कमाइरहेको क्या। I feel so happy to see them अहिले यहाँ आएर क्या, किनकि तिनीहरूले कमाइरहेको बब्बाल हो क्या। त्यहाँनिर 3-4 लाख रुपियाँ कमाइरहेको वाइल्डै बवाल हो क्या होइन। यहाँनिर मान्छेको अब यस्तो हुन्छ कि अब युएस आएर चाहिँ हाम्रो एक्सपेक्टेसन्सहरू के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, सब थोक कमाइन्छ, खतरा गरिन्छ भन्ने हुन्छ, तर त्यो होइन। युएस भनेको 2 वर्षसम्म पढ्न लागे पछाडि स्पेसली मास्टर्स पढ्ने बाहेक केही नसोचिकन आउँदा हुन्छ क्या, पढाइ बाहेक अरू केही नसोचिकन आउँदा हुन्छ। अनि सिपिटी भनेको चाहिँ इन्टर्नसिप जस्तै हुन्छ कि आफूले 4 महिनासम्म चाहिँ आफूले गर्न मिल्छ होइन। 4 महिना पछाडि चाहिँ गर्न पाइँदैन किनकि ओपिडीको टाइम घट्छ त्यो गऱ्यो भने चाहिँ होइन। कन्टिन्यू गरिराख्यो भने चाहिँ ओपिडीको टाइम घट्छ होइन। I'm planning to do CPT होइन। मेरो युनिभर्सिटीमा चाहिँ मैले एउटा सेमेस्टर सकिने बित्तिकै सुरु गर्न मिल्छ। मान्छेहरूले यति बुझेर आउनुपर्छ कि नेपालबाट आउँदाखेरि चाहिँ नेपालको पैसा नेपालसम्म ठिक थियो, अमेरिकाको पैसा अमेरिकामा ठिक छ क्या होइन। दुईतिर यहाँनिर आएर कम्पेयर गऱ्यो भने घर आएर रुने बाहेक केही काम हुँदैन क्या। ल कत्रो पैसा खर्च गरेछु होइन। अब यहाँनिर पब्लिक युनिभर्सिटीहरू पनि धेरै छ क्या। एफआइयु भनेर लास्टै नै राम्रो युनिभर्सिटी छ यहाँनिर होइन। युनिभर्सिटी अफ मायामी भनेर छ, उस्तै राम्रो छ होइन। यस्तो ठाउँहरूमा नेपालीहरू आउँदाखेरि चाहिँ मेनली फेस गर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो मायामीमा specially I'm planning to change my university, किनकि मेरो ढिला नै होस् होइन, म कमिङ इन्टेकमा म चेन्जै गर्छु, 100% गर्छु होइन। मेरो 1 वर्ष ढिला होस्, 2 वर्ष ढिला होस्, मलाई केही फरक पर्नेवाला छैन। तर म फुल्ली फन्डेडमा गएर होइन आफूले आफूलाई जे बन्नु छ त्यो बनेर मात्रै यहाँबाट निस्किने हो, नभए चाहिँ म केही गर्दिनँ भन्नेवाला भइसक्यो।
आफ्नो कोर्सलाई राखेर आफूले आफूलाई चाहिँ कस्तो स्कोपहरूमा चाहिँ म डाइभ हुन सक्छु, अरू लाइक तपाईँको मेजर्स पढिसके पछाडि चाहिँ तपाईँको लागि कतिवटा डोरहरू चाहिँ ओपन हुन्छ अथवा चाहिँ कतिवटा चाहिँ ब्रान्चेसहरूमा चाहिँ तपाईँ भिज्न पाउनुहुन्छ भन्ने के कस्तो छ त्यहाँ स्कोप?
युएससँग यति धेरै फन्डिङ छ कि, यति धेरै फन्डिङ छ कि इच एन्ड एभ्री वान नेपालै पुरैलाई स्कलरसिपमा पढाउन सक्छ क्या युएसले होइन। तर त्यो वे खोज्नु पऱ्यो, त्यो बाटो खोज्नु पऱ्यो, मान्छेहरूले रिसर्च गर्नु पऱ्यो, त्यही हो कि।
Hello, how are you guys? We are back again. आज चाहिँ हाम्रो एपिसोड 5 आइसकेको छ। सो एपिसोड 4सम्म मन पराउने हुनेलाई चाहिँ एकदम भेरी thank you भन्न चाहन्छु। र यस्तै खालको पोडकास्टहरू जुन चाहिँ ट्रुथ न्युजको कुराहरू र फ्याक्ट स्टुडेन्ट्सको लागि चाहिँ के के फ्याक्ट कुराहरू चाहिँ जान्नै पर्ने जरुरी छ, यस्तो कुराहरू चाहिँ हाम्रो एक्सपिरियन्स ब्रदर सिस्टर्सहरूले हामीले पोडकास्टमा बोलाएर नै दिइरहेको पनि छौँ र प्लस यो हामीले कन्टिन्युटी पनि दिने नै छौँ सबैजनाको हेल्पको लागि पनि है। सो आज पनि हामीसँग एकजना गेस्ट आउनु भएको छ जो चाहिँ मास्टर्सको लागि चाहिँ युएसए पुग्नु भएको छ है। सो उहाँको नाम चाहिँ मनिष दाहाल हुनुहुन्छ। उहाँ चाहिँ ब्याक फलको लागि चाहिँ युनाइटेड स्टेट्स चाहिँ ट्राभल गर्नुभएको थियो है। So I would like to welcome our big brother Manish Dulal. How are you, brother?
I'm doing good. Thank you so much, Rojan. होइन, I'm really doing good. I'm Manish Dahal. म नेपालबाटै हो, नेपाल सर्लाही नेपालबाट हो। And I applied to Atlantis University यहाँ मायामीमा होइन। अनि my COA is currently 22,000. मेरो सिओए चाहिँ 22,000 छ। अनि त्यस पछाडि टोटल ट्युसन्स फिसको कुरा गर्दाखेरि it's 14,000. Cost of living भनेको 8,000 छ मेरो यहाँनिर अहिले होइन। I'm really doing good in Miami recently होइन, but with time, with questions that we are going to tell you everything about this all होइन। Let's start it with that, Rojan.
Okay, so तपाईँ अहिले भनिहाल्नु मायामीमै हुनुहुन्छ होइन। सो नेपालकै अलिकति ब्याकग्राउन्डकै कुरा जाउँ हजुर, अब अहिलेको सिचुएसन्सको कुरा भन्दा पनि अलिकति ब्याकग्राउन्डको कुराहरू पनि बुझौँ होइन। सो हजुर चाहिँ कहिले ट्राभल गर्नुभएको नेपालबाट?
म चाहिँ ठ्याक्कै अक्टोबर 3मा चाहिँ म युएस आइपुगेको थिएँ होइन।
हजुर।
मेरो चाहिँ त्योभन्दा अगाडि चाहिँ like it was like 10-11 months gap after my college. मेरो ठ्याक्कै सेप्टेम्बर 23rd, 2023मा मेरो ब्याचलर्स सकेको थियो। I did my bachelors from Islington College. मेरो major networking and cyber security थियो, BSc Hons networking and cyber security. मेरो 3 वर्षको ब्याचलर्स हो। अनि I came to United States for masters, MIT गर्न लागेको हो म। मेजर साइबर सेक्युरिटी नै हो मेरो। अनि उता चाहिँ मैले 3 वर्ष पढिसके पछाडि चाहिँ I plan to move to United States, किनकि सबैलाई थाहा छ, it's for a better education भन्ने कुरा हो मान्छेले लिने भनेको, होइन? तर यहाँनिर कन्सेप्ट धेरैवटा डिफ्रेन्ट छ, होइन? मान्छेले त्यो कुराहरू सोच्न बाँकी नै छ अझै, होइन? We'll talk about that, होइन? यही हो, होइन? म त्यही भएर चाहिँ मास्टर्सको लागि चाहिँ युएस नै आएको हो। उताबाट चाहिँ ठ्याक्कै म अक्टोबर 3मा यहाँनिर ल्यान्ड भइसकेको थिएँ।
ओके, सो आफ्नो पढाइकै लागि नै तपाईँ चाहिँ युनाइटेड स्टेट्स ट्राभल हुनुभयो, होइन? सो यो कुरा पनि एउटा अझै पोइन्ट पनि मलाई बुझ्न मन लाग्यो कि सो तपाईँ ग्रेजुएट हुँदाखेरि अब तपाईँसँग अलिकति अप्सन्सहरू पनि थियो नि त, जुन अस्ट्रेलिया थियो, क्यानाडा, युके पनि छ राम्रै खालको। युनाइटेड स्टेट्स हजुरलाई बेटर एजुकेसन्स भन्दा भन्दै त्यो बेलामा चाहिँ लाइक के चाहिँ रियलाइज भयो र के मोटिभले चाहिँ युनाइटेड स्टेट्स नै चुज गर्नुभयो त?
मसँग अप्सन्स यतिकै पनि धेरै नै थियो, होइन? अस्ट्रेलिया फर्स्ट मेरो अप्सन्समा पर्थ्यो नै, किनकि मेरो चाहिँ दुईजना दाईहरू हुनुहुन्छ, दुईजना दाई नै अस्ट्रेलियामा हुनुहुन्छ, होइन? अनि one of my brother did cyber security नै, होइन? He is my motivation नै भनौँ, होइन? He has been doing really great अस्ट्रेलियामा। अनि त्यस पछाडि मेरो अर्को दाई पनि अस्ट्रेलियामै छ, होइन? That would have been option for me, but मैले युएस चुज गर्नुको कारण चाहिँ के हो भन्दाखेरि फर्स्टली अहिले रिसेन्टली टाइममा चाहिँ अस्ट्रेलियाको डकुमेन्टेसन्सहरू वाइल्ड टाइट थियो कि, होइन? यहाँनिर धेरै चिज मिलाउन सकिन्न थियो भन्ने पनि भयो। अस्ट्रेलियामा चाहिँ डकुमेन्टेसन पनि मिलाउन गाह्रो हुने, होइन? यस्तो यस्तो प्रब्लमहरू चाहिँ हुने नै थियो, होइन? बट उता मान्छेहरू, नेपालीहरूको क्वान्टिटी धेरै भयो भन्ने खालको हाम्रो कन्सेप्ट जहिले नै परिरहन्छ नि त, होइन? नेपालीहरू धेरै छ, अस्ट्रेलिया किन जाने म, होइन? नेपालीहरू धेरै छ, ए के नेपालीहरू भएको ठाउँमा जानु भन्ने खालको हुन्छ, होइन? एउटा कन्सेप्ट त्यो मेरो दिमागमा पनि आएको थियो, नआएको होइन, होइन? बिसाइड that म क्यानाडा नि गरौँ कि चाँडो पिआर हुन्छ वाला कन्सेप्ट पनि मेरो दिमागमा थियो। तर one of my friend suggested me to do apply for United States। अनि त्यस पछाडि उसले गर्दाखेरि, मेनली उसले गर्दाखेरि चाहिँ हो कि क्या हो, एकचोटि युएस नै गर्नुपर्छ कि क्या हो भन्ने खालको मलाई अलिकति जोस जाँगर आएर मैले ल युएस नै गर्छु भनेर I did it केही नगरिकन के, विदाउट जिआरई, होइन? अझै मैले अस्ट्रेलिया क्यानाडा गर्छु कि भनेर पिटिई गरेर अप्लाई गरेको थिएँ कि, होइन? पिटिई गरेर अप्लाई गरेको थिएँ। अनि त्यस पछाडि मलाई केही मतलबै थिएन कि जिआरई यस्तो यस्तो केही मतलबै थिएन। I didn't even thought of scholarships and all त्यहाँनिरबाट, होइन? अस्ट्रेलियाहरूको अप्सन छोडेर युएस आउँदाखेरि पनि I never have that option कि त्यो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर आएर मात्रै बुझिने भयो नि त, होइन? अहिले थाहा भइरहेछ कि किन नगरेको भनेर चाहिँ। त्यही भएर त्यस्तो खालको चिजहरू भइरहेछ क्या अहिले चाहिँ।
ओके, सो हजुरको जब यो जर्नी स्टार्ट भयो नि युएसएको, सो हजुरको लाइक फर्स्ट स्टेप्सहरू के के गर्नुभयो? कहिले इन्टरभ्यू थियो हजुरको?
मैले फर्स्टमा गरेको भनेको पिटिई नै हो, होइन? फर्स्टमा अप्लाई गर्नुभन्दा अगाडि गरेको पिटिई हो। Beside that I started to find universities, होइन? मेरो पल्लाबाट केही पनि नपरिसके पछाडि I thought to apply from consultancy, होइन? I thought to apply from consultancy। मैले एउटा कन्सल्टेन्सीबाट गरेको, होइन? म नाम भन्दिनँ कन्सल्टेन्सीको, I'm sorry for that, होइन? किनकि मेरो प्लान भनेको युएस आउनुपर्ने थियो मलाई जसरी भए पनि। एज युजल सबै म्याक्सिमम् मान्छेको प्लानमै पर्छ त्यो, दिमागमा एउटा कन्सेप्टै पर्छ कि मलाई युएस छिर्नु छ वाला जुन कन्सेप्ट पर्छ। मैले त्यही कन्सेप्ट लिएर म कन्सल्टेन्सी गएर मैले अप्लाई गरेर, होइन, त्यहाँनिरबाट उनीहरूको थ्रुबाट म यहाँसम्म आइपुगेँ पनि, होइन? They chose university for me, होइन? अनि मैले चाहिँ अब यो यतिवटामा अप्सन कुन लिने भन्दाखेरि चाहिँ म अहिले पढिरहेको युनिभर्सिटी चाहिँ एटलान्टिस युनिभर्सिटी हो। अनि मैले यही युनिभर्सिटी चुज गरेर म आइपुगेको हो यहाँनिर, होइन? अब अप्लाई गर्दाखेरि फर्स्ट अब त्यही ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्ने कुरा भयो। वान डे ब्यालेन्सहरू देखाएँ मैले, होइन? वान डे ब्यालेन्सहरूको थ्रुबाट गर्दै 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 गएर I-20 आइसके पछाडि लेटर अन मैले इन्टरभ्यू डेटहरू लिएँ, होइन? मैले इन्टरभ्यूको लागि 6 महिना 7 महिना कुरेँ कि, होइन? त्यो 6-7 महिनामा मैले के के गर्नुपर्ने थियो त्यो चिजहरू केही नगरेर यत्तिकै कुरेर मात्रै बसेँ, होइन? त्यही प्रोसेसको थ्रुबाट चाहिँ अहिले म यहाँ छु।
ओके, सो हजुरको यो एक्सपिरियन्स चाहिँ यो हजुरले यो चाहिँ मैले गरेको भए चाहिँ मलाई कम्फर्टेबल हुन्थ्यो भन्ने कुराहरू हामी त पछि रियलाइज गर्ने नै छौँ एट the last, होइन? यो कुराहरूमा चाहिँ तपाईँको एक्सपिरियन्स चाहिँ भइसके पछाडि उतापट्टि गएर यस्तो यस्तो एक्सपिरियन्स लिइसके पछाडि चाहिँ ब्याकमा चाहिँ यो यो गरेको भए चाहिँ अहिले मलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने कुराहरू हामी पछि कन्टिन्यू गरिहाल्छौँ। अनि हजुरको अलिकति इन्टरभ्यू एक्सपिरियन्सहरूले अलिकति खोलाइदिनुहुन्छ त, लाइक मास्टर्सको लागि, किनकि ब्याचलर्सको क्यान्डिडेट अलिकति बढी हुन्छ नेपालको सिनमा। सो मास्टर्स अप्लाई गरिरहँदाखेरि त्यही पनि साइबर सेक्युरिटी एज अ मेजर्सको रूपमा चाहिँ हजुर चाहिँ एमआइटी कोर्स लिएर चाहिँ युएसए आउनु भएको छ।
सो त्यो इन्टरभ्यू एक्सपिरियन्स चाहिँ कस्तो के थियो र हजुरले चाहिँ कसरी ट्याकल गर्नुभयो त, कस्तो चाहिँ लाग्यो इन्टरभ्यू तपाईँलाई?
टकिङ अबाउट इन्टरभ्युज होइन, त्यो इन्टरभ्यूको बेला चाहिँ के भयो भन्दाखेरि मेनली चाहिँ मैले इन्टरभ्यू ट्याकल गरेको भनेको विथ my confidence होइन त। फर्स्टमा के भन्छु भन्दाखेरि इन्टरभ्यू ट्याकल गर्नको लागि अरू केही चाहिँदैन, it's confidence होइन। कन्फिडेन्स भयो भने हुन्छ। लकलाई म 1%मै राख्छु क्या जति बेला पनि। लक भनेको 1% हो क्या, बाँकी भनेको आफैमा भर पर्छ होइन। What kind of university do you choose होइन। युनिभर्सिटीहरू के हुन्छ भन्दाखेरि कुनै कुनै नराम्रो युनिभर्सिटीहरूले पनि एउटा यस्तो राम्रो डकुमेन्टेसन प्रोसेस गरेको हुन्छ कि अमेरिकामा चाहिँ होइन, उनीहरूको चाहिँ युनिभर्सिटी राम्रो छ भन्ने कुरा चाहिँ सबैलाई थाहा भइरहेको हुन्छ क्या। तर त्यो ब्याकग्राउन्ड हामीलाई मात्रै थाहा हुन्छ जब यहाँ आइसक्छौँ होइन। इन्टरभ्यूमा चाहिँ अब नर्मली अरूलाई सोध्ने जस्तै नै क्वेसन्सहरू मलाई नै सोधिदिएको हो होइन, अरू केही नै होइन होइन। It was just about confidence, मलाई चाहिँ त्यही लाग्छ, किनकि मैले कन्फिडेन्स साथ आफूले एन्सर गरेरै म यहाँ आइपुगेँ होइन। इन्टरभ्यू मेरो कटेको कन्फिडेन्सले गरेर हो, नभए कट्दै कट्दैन थियो, त्यो चान्सै थिएन। मैले मेरो भिजा लाग्नुभन्दा अगाडि नै मैले मेरो भिजा लाग्छ भनेर आफूले आफूलाई मेनिफेस्टै गरिसकेको थिएँ क्या। त्यो कुरा मेरो माइन्डले पुरै कन्फर्मै भइसकेको थियो क्या त्यो होइन। मेरो माइन्ड कन्फर्म थियो कि मेरो भिजा लाग्छ भनेर, त्यही भएर नै म यहाँ छु होइन। कन्फिडेन्स छैन, डर लागिरहेछ भने इन्टरभ्यू डेट सार्दै पछाडि लग्दै गर्दा हुन्छ होइन, केही फरक पर्दैन। तर कन्फिडेन्स भएन भने चाहिँ इन्टरभ्यूसम्म गएर त्यो रिजेक्टै हुने हो क्या, हाई चान्स रिजेक्टै हुने हो होइन। त्यहाँनिर सोधेको क्वेसन्सहरूमा अब why this university होइन, सिओए कति छ, स्पोन्सर को हो, यही चिजहरू नै सोधिने हो, अरू केही नै होइन। किनकि जुन चिजहरू उनीहरूले सोध्ने हो त्यो चिजहरू कम्प्लिटली हामीलाई थाहा नै छ क्या पहिल्यैदेखि होइन। त्यही प्रिपेयर नै गरिन्छ नि त, त्यही नै प्रिपेयर गरिन्छ होइन। हामी अब धेरैजनाको बानी के छ भन्दाखेरि हामी रट्टा गर्छौँ क्या, त्यो चिजहरू रट्टा गर्छौँ अनि गएर भन्दाखेरि पनि टिचरलाई गएर चाहिँ हामीले एन्सर्स भनेको जसरी रटेकै भरमा भन्छौँ क्या होइन। तर त्यो त्यसरी भन्ने होइन, कन्फिडेन्स साथ भन्यो भने त्यो चिज पनि एकैछिनमा सबै सकिन्छ क्या, इन्टरभ्यू धेरै टाइमै लिँदैन यतिकै त। कन्फिडेन्स साथ भन्यो भने इन्टरभ्यू ठ्याक्कै पास हुन्छ, अरू केही चाहिँदैन, कन्फिडेन्स मात्रै चाहिने हो क्या। That's it.
Exactly. जुन एउटा मैले तपाईँको पोइन्ट पनि मैले क्याच गरिहालेँ, जुन 1% चाहिँ हाम्रो चाहिँ लकमा म्याटर, तपाईँले 1% लकमा राख्नुभयो। एक्ज्याक्टली मैले पनि त्यही। अब लकै अब भन्दाखेरि चाहिँ लक नै भने पनि जेसुकै भने पनि आफूसँग जब कन्फिडेन्ट हुँदैनौँ, जब आफूसँग बेटर खालको एप्लिकेसन्स हुँदैन ओर्दैन, हामीले जब ट्याकल गर्ने चाहिँ जुन हाम्रो गट्सहरू हुँदैन, ल्याङ्ग्वेज हाम्रो भयो, कम्युनिकेसन स्किल्स जब राम्रो हुँदैन, त्यो त अभियसली भिजा पाइँदैन नि त होइन त। जब यो कुराहरू राम्रो छ, यदि हामीले चाहिँ जेन्युन स्टुडेन्ट्स हो है, म चाहिँ जेन्युन स्टुडेन्ट साँच्चीकै पढ्नै जान लागेको हो, मेरो प्यारेन्ट्सको चाहिँ इन्कम यति छ, स्ट्रङ छ भन्यो भने त सजिलैसँग भिजा त पाइने नै हाल्छ, जुन तपाईँ इक्जाम्पल नै हुनुहुन्छ होइन। कन्फिडेन्स आफ्नो फर्स्ट की भइहाल्यो हजुरले भन्नुभएको जस्तै। लकलाई त्यो पछि, लकलाई सोच्न थाल्यो भने ओभरअल इन्टरभ्यू नै सकिन्छ क्या। एक्ज्याक्टली, लक भइहाल्यो, स्पोन्सर्स राम्रो, आफ्नो कोर्स, आफ्नो जान खोजेको युनिभर्सिटीहरूको बेटर कन्सेप्ट र बेटर नलेज भयो भने चाहिँ त्यही कुरा एज अ चाहिँ नर्मल कन्भर्सेसन्सको जसरी टक गऱ्यो भने त डेफिनेटली पाइ नै हाल्छ।
पायो पायो, त्यो चाहिँ 100% पायो कि अरू केही गर्नै पर्दैन कि। त्यति भएपछि सबै सक्यो कि। आफूले प्रिपेयर गर्नु पऱ्यो कि कस्तो छ के छ, आफ्नो आफ्नो I-20 होइन आफूले हेर्न पऱ्यो कि एकचोटि होइन। म्याक्सिमम् मान्छेहरूले I-20 हेरे हुँदैन क्या, सिओए भनेको के हो भनेर अहिलेसम्म पनि अप्लाई गर्ने मान्छेहरूलाई कतिलाई थाहा छैन क्या होइन। त्यो आइडिया हुन पऱ्यो क्या मान्छेलाई, त्यो I-20को कन्सेप्ट मान्छेले बुझ्नु पऱ्यो होइन। एसओबी लेख्दाखेरि जे पाइदिए होइन, त्यो अरूलाई लेख्न लगाएर होइन, यसले लेखिदिन्छ अरे 4000मा लेखिदिन्छ अरे, that's रङ होइन। आफू आउन लागेको हो, आफैले लेख्नुपर्छ त्यो होइन। त्यति कुरा मान्छेले बुझ्नु पऱ्यो क्या, त्यति भएपछि भिजा नलाग्ने चान्सै हुँदैन क्या।
एक्ज्याक्टली। सो हजुरसँगको यो गफ पनि रमाइलो नै हुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु होइन।
रमाइलो हुन्छ।
अनि यो भन्दा पनि अर्को अब हजुरको युनिभर्सिटी चुज गर्नुभयो, एप्लिकेसन्स प्रोसेस अगाडि सार्नुभयो, इन्टरभ्यू पनि ट्याकल गर्नुभयो, भिजा पनि लाग्यो। अब हाम्रो नेपालमा चाहिँ कस्तो खालको मिसकन्सेप्सन छ भन्दाखेरि चाहिँ युएसए, सो युएसए भन्ने बित्तिकै it's a brand खालको हामी सोध्छौँ नि त, के किन लाइक एकदम खालको त्यो इमेज नै अब युएसए भनिसके पछाडि इमेज खतरा आउँछ नि त माइन्डमा युएसए भनेपछि अब होइन। सो यसमा हजुरको लाइक कस्तो खालको एक्सपेक्टेसन्स तपाईँले राख्नु भएको थियो ब्याक नेपालमा हुँदाखेरि, जब हजुर युनाइटेड स्टेट्स आउनुभयो नि, सो यहाँ रियालिटी चाहिँ कस्तो चेन्ज भइदियो त?
अब नर्मल्ली होइन, फर्स्टमा चाहिँ अब युएसएको कन्सेप्ट बुझ्नको लागि चाहिँ नेपालीहरू कसरी युएस आउँछ भन्ने कुरामा एकचोटि जाउँ है त होइन। नेपालीहरूलाई युएस भन्ने कुरा लास्ट ठुलो लाग्छ कि युएस भनेको के चाहिँ रहेछ त होइन। युएस गएर चाहिँ मान्छेहरूले खतरा गरिरहेछ, खतरा कमाइरहेछ, यस्तो खालको कन्सेप्ट छ मान्छेको फर्स्टली होइन।
They plan to take loans, होइन? They plan to take loans, अनि यहाँनिर आएर चाहिँ अब कमाइहालिन्छ, तिरिहालिन्छ वाला मान्छेको कन्सेप्ट अनुसार चाहिँ मान्छेहरू आउँछन् कि, होइन? अब रियालिटी यहाँनिर आएर के फेस गर्छन् भन्ने कुरा हो कि, होइन? नर्मल्ली अब मान्छेहरू आइसके पछाडि फर्स्टमा जो स्कलरसिपमा आउँदैन, एकछिनमा जो स्कलरसिपमा आउँदैन वाला कुरा गर्छु है त, होइन? स्कलरसिपमा नआउने मान्छेहरूलाई के हुन्छ भन्दाखेरि they are most probably in a loan or आफ्नै घरको पैसा लिएर आएको हुन्छ, होइन? Which may cost like 15-16 lakh रुपियाँ लाग्छ, त्यो मिनिमम कस्ट हो, होइन? त्यो मिनिमम कस्ट यहाँनिर आउने बित्तिकै बुझाउँछु वाला एउटा मान्छेलाई हुन्छ। यहाँ अन क्याम्पस जब पायो अरे, अन क्याम्पस जबमा स्टाइपेन्ड कति आउँछ, के आउँछ पैसाहरू, होइन? असिस्टेन्टसिपमा स्टाइपेन्डहरू कति आउँछ भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। त्यो स्टाइपेन्डले आफूलाई खान र बस्न पनि गाह्रो हुनेवाला चिजहरू मान्छेलाई थाहा छैन क्या। कति त्यो 2000 2200 भनेको कति नै हो भन्ने थाहा छैन क्या मान्छेलाई, आइहाल्छ पैसा भन्ने हो कि। दार्जिलिङ यहाँ लिभिङ कस्टहरू नै कस्टली छ कि। अब म स्पेसली यो मायामीमै बस्ने भएर होला, यहाँ त वाइल्डै कस्टली छ। मेरो लिभिङ एक्सपेन्सेस पनि $600 छ कि, होइन?
हजुर।
$600 is like a lot to me, होइन? एकदमै धेरै हो, होइन? अब टेक्सस जाने मान्छेहरूले थोरै पनि दिइरह होला, होइन? थोरै दिइरह होला, तर मान्छेको कन्सेप्ट यतिमा चेन्ज हुनपर्छ कि युएस भनेको लास्ट खत्रै चिज होइन। नेपालमा बसेर पनि गर्ने मान्छेहरू छन् नि त, मेरै साथीहरू छन् क्या अहिले 3-4 लाख महिनाको कमाइरहेको क्या। I feel so happy to see them अहिले यहाँ आएर क्या, किनकि तिनीहरूले कमाइरहेको बब्बाल हो क्या, त्यहाँनिर 3-4 लाख रुपियाँ कमाइरहेको वाइल्डै बवाल हो क्या, होइन? यहाँनिर मान्छेको अब यस्तो हुन्छ क्या, अब युएस आएर चाहिँ हाम्रो एक्सपेक्टेसन्सहरू के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, सब थोक कमाइन्छ, खतरा गरिन्छ भन्ने हुन्छ, तर त्यो होइन। युएस भनेको 2 वर्षसम्म पढ्नलाई आए पछाडि स्पेसली मास्टर्स पढ्ने बाहेक केही नसोचिकन आउँदा हुन्छ क्या, होइन? पढाइ बाहेक अरू केही नसोचिकन आउँदा हुन्छ। पढ्ने कुराभन्दा बाहिर जाने बित्तिकै सक्यो, त्यस पछाडिको करियर सक्यो भन्ने सोचे हुन्छ, होइन? घर जाने कि यहाँनिर अड्किने भन्ने कुरामा फसियो क्या दुई वर्ष पछाडि चाहिँ, होइन? यहाँ अरू चिजमा घुलमिल हुन थाल्यो भने, होइन? यो बिचमा चाहिँ अब मान्छेहरूले चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि यसमा धेरैवटा चिजहरू गर्न पाइन्छ, होइन? त्यो चिजहरूलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा हो, होइन? अब एक्सपेक्टेसन्स अनुसार हामी अमेरिका ठुलो ठुलो घर भन्ने हिसाबले कुरा गर्छौँ, होइन? यहाँनिर जङ्गल छ क्या, म बसेको छेउमा जङ्गल छ कि, लिटरली रुखै रुख छ, होइन? मान्छे एकजना निक्लिँदैन, होइन? एक्सपेक्टेसन त्यस्तो थियो नि त, अब मान्छेहरू छन् टन्नै यस्तो उस्तो भन्ने थियो, केही भएन क्या त्यो, होइन? आएर कुन अनकन्ठारमा आएर खाडीमा बसे जस्तो फिल भयो क्या अलिक टाइम त। एक महिना त मलाई खाडीमै बसिरहेको जस्तो फिल भइरहेको थियो क्या। त्यस्तो त्यस्तो खालको मिसकन्सेप्टहरूले चाहिँ मान्छेहरूलाई अलिकति डिफ्रेन्स लिएर आउँछ, होइन? त्यो कुरा चाहिँ मान्छेले बुझ्न जरुरी छ क्या।
Okay, nice. तपाईँले कस्तो राम्रो कुराहरू पनि गरिदिनु भयो, फ्याक्ट कुराहरू। यही नै हो क्या। अब यहाँनिर हुँदाखेरि युएसए, आमामा युएसए गइसके पछाडि म यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा छुट्टै खालको एक्साइटमेन्ट हुन्छ नि त। जब हामी जर्नीमा छिर्छौँ नि, छिर्ने बित्तिकै अब ड्रिम आइहाल्छ क्या, यो ह्युमन नेचर नै हो अब, होइन? ड्रिम आइहाल्छ युनाइटेड स्टेट्सलाई ठुलो गाडी, आमामा बिल्डिङ, आमा युनिभर्सिटी पढ्न पाउने ओर्ने भन्नेदेखि साथीहरू रमाइलो समाइलो भन्ने कुराहरू चाहिँ गरिरहन्छ। इभन अब कस्तो चाहिँ खालको छ भने जब युनाइटेड स्टेट्स पुगेको मान्छेहरू हुन्छ नि, सो उनीहरूले त लिटरली मैले डिफिकल्टी फेस गरिरहेको छु है, मैले डिफिकल्टीमा चाहिँ आफ्नो दिन चाहिँ चलाइरहेको छु भन्ने कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्दैन नि त, किनकि आफ्नै
सक्दैन, सक्दैन, गर्दैन पनि के, गर्दैन पनि के।
डिसिजन लिएर चाहिँ युनाइटेड स्टेट्स एउटा डिसिजन लिएर गयो हुन्छ, मेरो डिसिजन रङ हो है भनेर पब्लिक पर्सन्सहरूले त उनीहरूले त सुनाउनु त सक्दैन, होइन?
सक्दैन।
अनि त्यो नसुनाइसके पछाडि एक दिन घुम्न गएको हुन्छ, फोटोसोटो खिच्यो ओऱ्यो, लाइक अलिकति रमाइलो गर्यो, त्यो स्न्यापमा हालिदियो ओऱ्यो, यो फेसबुकतिर हाल्यो, यसको लाइफ त रमाइलो छ, ए म पनि जान्छु बबाल हान्छु भन्ने हुन्छ। बट रियालिटीमा गइसके पछाडि चाहिँ बल्ल त्यो रियलाइज हुन्छ कि what is USA भन्ने कुरा चाहिँ।
मान्छेहरूले यति बुझ्न जरुरी छ कि अमेरिकामा होला सबै थोक होला, पैसा नि होला, टाइम आएपछि पैसा नि हुन्छ, नहुने होइन। अब यहाँनिर अब आफ्नो फिल्डमा छिरिसके पछाडि, होइन, ओपिटीमा आफ्नो फिल्डमा छिरिसके पछाडि बेसिक अब स्टार्टिङ स्यालेरीहरू नै अब 20-25 डलरदेखि स्टार्टै हुन्छ नि त, त्यो भयो नि, होइन? सानै पोस्टबाट छिर्दै गए पछाडि पनि 20-25 डलर घन्टाकोबाट स्टार्ट हुनु भनेको that's a big thing के, होइन? त्यो धेरै खतरा कुरा हो, होइन? तर त्यो बाहेकको चिजहरू पनि सोच्नुपर्छ। अमेरिकामा सबै थोक होला तर लाइफ छैन भन्ने कुरा पनि मान्छेले चाहिँ त्यहीँनिर बुझ्नुपर्छ क्या। सब चिज छ यहाँनिर तर लाइफै छैन क्या यहाँनिर चाहिँ। त्यति चाहिँ मैले बुझिसकेँ अहिले नै, 3 महिनामा मैले त्यति बुझिसकेँ क्या।
ओके, लाइक हजुरको अन क्याम्पस जब गरिरहनु भएको छ कि अहिले कि के छ यो कुरामा चाहिँ?
अन क्याम्पस जबको कुरा गर्दाखेरि चाहिँ म चाहिँ स्टिल युनिभर्सिटीमा सोधिरहेको छु, but there is no job available होइन। मैले केही गरेको छैन अहिले, अन क्याम्पस जबहरू केही नै गरेको छैन। I'm just staying home, बसिरहेको छु, पढिरहेको छु वाला भइरहेको छ अहिले, अरू केही नै गरेको छैन मैले अहिले।
लिटरली लाइक त्यो लाइक हजुरको के यो केही नै नगर्नुको रिजन पछाडि केही छ कि लाइक स्टडी पर्पज जुन चाहिँ हजुरले एउटा कुरा अगाडि लिनुभयो नि, मैले फेरि एउटा पोइन्ट चाहिँ क्याच गरिहालेँ। जब तपाईँको 2 वर्ष पछाडि चाहिँ अब हामीले पे गर्छौँ ओपिटीको कुराहरू गर्नुभयो होइन, अब पढ्दै गर्दाखेरि म पढाइमा नै फोकस गरेर चाहिँ पछि बरु जम्प हुन्छ कि बरु पछि, किनकि एउटा डिग्री सकिसके पछाडि जब स्किल भइन्छ, जब डिग्री आफ्नो हातमा हुन्छ, टेक्नोलोजी फिल्डहरूमा त राम्रै छ कि त्यो त सोचिरहनु भएको छ कि के हो?
हजुर। स्पेसली मैले के सोचिरहेको छु भन्दाखेरि चाहिँ अब हाम्रो एउटा अब युनिभर्सिटी हेरेर हुन्छ होइन, राम्रो युनिभर्सिटीहरूमा चाहिँ एक वर्ष बिते पछाडि चाहिँ सिपिटी गर्न मिल्छ क्या, which is at curricular practical training भन्छ क्या यसलाई चाहिँ होइन। अनि सिपिटी भनेको चाहिँ इन्टर्नसिप जस्तै हुन्छ क्या, आफूले 4 महिनासम्म चाहिँ आफूले गर्न मिल्छ होइन। 4 महिना पछाडि चाहिँ गर्न पाइँदैन, किनकि ओपिडीको टाइम घट्छ त्यो गऱ्यो भने चाहिँ होइन, कन्टिन्यू गरिराख्यो भने चाहिँ ओपिटीको टाइम घट्छ होइन। I'm planning to do CPT होइन। मेरो युनिभर्सिटीमा चाहिँ मैले एउटा सेमेस्टर सकिने बित्तिकै सुरु गर्न मिल्छ होइन। फर that अब यहाँनिर सिपिटी सुरु गर्छु भन्दाखेरि पनि स्पेसली यो डिग्री टेक्नोलोजीको फिल्डमा डिग्री भन्दा नि बढी स्किल्सै म्याटर गर्ने हो कि होइन। अब त्यही स्किल्स बनाएर सिपिटीतिरै छिर्ने प्लान छ मेरो चाहिँ स्टार्टिङमा चाहिँ होइन। जेसुकै होस् होइन, घटे घटोस् ओपिटी केही फरक पर्दैन, तर सिपिटीमा छिरिसके पछाडि आफ्नो आफ्नो बेस बनाउँदै गएर होइन, आफूले राम्रो गरी लाँदै जान जरुरी छ। पाइएसम्म म सिपिटी गर्छु भन्ने आशमा नै म बसिरहेको छु, त्यही भएर अहिलेलाई चाहिँ।
ओके, सो ठिक छ। यो तपाईँको एमआइटी कोर्स चाहिँ तपाईँले चुज गर्नु भएको केही रिजन्स, तपाईँको त अब ब्याक लाइक एमआइटीबाट नि साइबर सेक्युरिटी त छ, यो चुज गर्नुको रिजन्स केही छ त?
हजुर हजुर। छ, मेरो लास्टै धेरै रिजन्सहरू छ क्या यहाँनिर चाहिँ होइन। मैले एमआइटीमा स्पेसलाइजेसन अझै साइबर सेक्युरिटी गर्नुको मेन कारणहरू चाहिँ लास्टै नै धेरै वर्ष भएको छ होइन। किनकि अहिले झन् यहाँनिर आइसके पछाडि एआईको रिभोल्युसन जुन देखिरहेको छु नि अहिले, यो चेन्जेस जुन आइरहेछ नि होइन, एआईको चेन्जेसमा आएर मान्छेहरू सफ्टवेयर डेभलपमेन्ट जुन पढ्न आइरहेछ होइन, के हो थाहा छैन, तर यो लाइक जो जो मान्छे टेक्नोलोजीको फिल्डमा खतरा खतरा मान्छेहरू छ, जस्तै अब मार्क जुकरबर्गहरू नै भयो होइन, अब यो एनभिडियाको सिइओहरू को को छ होइन, I'm sorry for that, नाम चाहिँ थाहा छैन मलाई, बिर्सेँ मैले होइन। They are all planning to त्यो पुरै हटाइदिने नै क्या सफ्टवेयर इन्जिनियर्सहरूलाई त क्या पुरै के, उनीहरूको प्लानै त्यही भइरहेछ क्या, किन हो थाहा छैन होइन।
हजुर।
तर उनीहरूको प्लान अब जसले नै आएर के भनिरहेछ भन्दाखेरि 2025देखि सफ्टवेयर डेभलपर्सहरू नभएकै ठिक छ भन्ने खालको कुराहरू आइरहेछ क्या होइन। त्यो चिजहरूले गर्दाखेरि मलाई सफ्टवेयर डेभलपमेन्टपट्टि जानै मन लाग्दैन क्या कहिले पनि क्या होइन। जुन चिज चाहिँ रिप्लेस हुन्छ होइन, त्यो चिजहरूलाई चाहिँ जुन अब साइबर सेक्युरिटी रिप्लेस गर्नको लागि धेरै टाइम लाग्नेवाला रहेछ भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि होइन। डेभलपर्सहरूलाई हटाउला तर साइबर सेक्युरिटीहरूलाई हटाउनलाई गाह्रो छ क्या अहिले, किनकि मेरो फिल्डको मान्छेलाई युएसबाट हटाउला तर मेरै कन्ट्रीमा त चाहिन्छ चाहिन्छ क्या। हाम्रो कन्ट्रीमा एआई आइपुग्नलाई अझै धेरै टाइम लाग्छ क्या, एआईले खतरा रिभोल्युसन लिएर आउनलाई धेरै टाइम लाग्छ लाग्छ क्या अझै होइन।
हजुर।
यहाँनिर भएन भने फेरि घरै आउँछु नि त म केही भएर होइन। त्यो हिसाबले सोचेर पनि मैले साइबर सेक्युरिटी नै चुज गरेँ हो कि मेनली चाहिँ।
Okay, nice. तपाईँको यो कोर्स करिकुलम तपाईँले ल ब्याकमा गएर अलिकति क्रेडिट आवर्सहरू पनि पढिसक्नु भयो होइन युनाइटेड स्टेट्समा।
हजुर हजुर।
सो यो क्रेडिट आवर्समा पढ्नको लागि चाहिँ तपाईँ कतिको फ्यामिलियर हुनुहुन्थ्यो? अब because like अब यहाँनिर त हाम्रो तपाईँ त झन् राम्रै खालको युके एफिलिएट नै कलेजमा पढ्नु भयो क्यारे।
हो, हजुर हजुर हजुर।
सो क्रेडिट आवर्सको नलेज कस्तो के थियो र त्यहाँ कस्तो के छ क्रेडिट आवर्सको कुराहरू पनि?
यहाँनिर क्रेडिट आवर्सको कन्सेप्ट के छ भन्दाखेरि मेरो लागि चाहिँ पर्सनल्ली म युके बेस्ड, म इस्लिङटन कलेज पढाएँ हो त्यहाँनिर होइन। इस्लिङटन कलेज पढ्दाखेरि चाहिँ त्यो अलरेडी फ्यामिलियर भइसकेको थिएँ म चाहिँ पर्सनल्ली क्रेडिट आवरको हिसाबले होइन। अब यहाँनिर आएर पनि के छ भन्दाखेरि कति क्रेडिट पढ्ने भन्ने कुरा हो कि यहाँनिर अब टोटल क्रेडिटमा कति क्रेडिट पढ्ने भन्ने कुरा हो। त्यो पनि कसरी फ्यामिलियर भइहाल्छ मान्छे भन्दाखेरि जुन जुन सब्जेक्ट्सहरू चाहिँ उनीहरूले दिइरहेको हुन्छ त्यही सब्जेक्ट्सहरू चाहिँ लिँदै गयो भने चाहिँ त्यो विथ टाइम सबै म्यानेज हुँदै गइरहेको हुन्छ नि त, एउटै बेसमा गइरहेको हुन्छ। क्रेडिट our मान्छेहरूले त्यसै गरी थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै गइरहेको हुन्छ कि। मेरो लागि चाहिँ मैले यहीँनिर थाहा पाइसकेको थिएँ, अब यहाँनिर अहिले आएर थाहा नै पाउनु परेको छैन कि, किनकि अब जुन उनीहरूले दिइरहेको छ त्यही नै पढिरहेको छु होइन, त्यही अनुसारको सबैले पढिरहेछ भन्ने भइरहेछ, अनि त्यही अनुसार गइरहेछ कि क्रेडिट आवरहरू त्यसैमा आइरहेछ भन्ने भइरहेछ क्या अहिले चाहिँ। तर म फ्यामिलियर थिएँ पर्सनल्ली, म चाहिँ फ्यामिलियर थिएँ।
ओके, सो तपाईँले यो कुरा गरिरहँदाखेरि क्रेडिट आवर्सको मलाई अर्को एउटा पनि माइन्डमा चाहिँ के पनि एउटा बुझ्न मन लाग्यो भने, युके एफिलिएट यतापट्टि युनिभर्सिटीमा कलेजमा चाहिँ तपाईँ पढिरहँदाखेरि यहाँको प्रोफेसर्स र नेपालमा चाहिँ तपाईँले पढ्नु भएको चाहिँ कुराहरू भयो, कसरी चाहिँ पढ्नुहुन्थ्यो, कस्तो चाहिँ तपाईँको लागि प्र्याक्टिकलहरूको कुराहरू थियो? इभन हामीले अब एन्सर्सहरूमा राख्दाखेरि प्र्याक्टिकल चाहिँ बवाल छ है, हामीले प्र्याक्टिकल बेसमा चाहिँ लर्न गर्न पाइन्छ है युनाइटेड स्टेट्स नै भनेर भनिरहेको हुन्छौँ। सो युनाइटेड स्टेट्सको एजुकेसन सिस्टम र तपाईँले नेपालमा पढ्नु भएको एजुकेसन सिस्टम चाहिँ कस्तो थियो त?
फर्स्टली होइन रोजन, मलाई चाहिँ I'm so glad that होइन मैले इस्लिङटन कलेजमा पढाएको थिएँ कि। नेपालमा 14 लाख रुपियाँ तिरेर इस्लिङटन कलेजमा पढ्नु भनेको that was my biggest wonderful decision भन्छु क्या म त्यसलाई होइन, in comparison to American professors होइन। Thank you to everyone. अहिले यहाँनिर इनकेस यो भिडियो बुम नै भएर मेरो टिचर्सहरू ठाउँ त्यहाँनिर पुग्छ भने I am so thankful to them होइन। यति राम्रो पढाएको हो, यति राम्रो पढाएको हो कि उहाँहरूले होइन, उहाँहरूले पढाएको हिसाबले मैले त्यतिकै पढिदिएको भए म यहाँसम्म आइपुग्नै पर्दैन थियो भन्ने मलाई लागिरहेको छ कि अहिले होइन। किनकि नेपालमा चाहिँ बब्बालै पढाइ भएको हो क्या। अझै ब्याचलर्स IT फिल्डमा गर्न छ भने होइन, I suggest everyone to study in Islington College के। यो कुनै ब्रान्ड प्रमोसन प्रचार प्रसार होइन, यो मेरो एउटा थट हो क्या। किनकि प्र्याक्टिकल नलेज भनेको त्यहाँनिर दिएको थियो क्या मलाई, यहाँनिर केही प्र्याक्टिकल नलेज छैन। They don't even have a lab क्या, यहाँनिर ल्याब छैन यार होइन। बसेर एउटा चार पाँचवटा कम्प्युटर राखिदिएको छ, साइबर जस्तो लाग्छ मलाई त यार यहाँनिर त होइन। त्यो होइन क्या, वहाँनिर सबै चिज सिकाइरहेको थियो क्या, प्र्याक्टिकल्ली सिक्न पाइन्थ्यो क्या वहाँनिर। यहाँनिर केही हुँदैन, कसैले केही मतलब गर्नेवाला छैन, प्रोफेसर डजन्ट केयर, पढ, मास्टर्स पढ्न आएको आफै रिसर्च गरेर पढ भनिदिन्छ। अब के गर्ने क्या होइन, अब हुँदैन नि त त्यो टाइम, यत्तिकै मान्छेहरूले बुझ्दैन क्या, त्यो टाइम हुँदैन क्या मान्छेसँग रिसर्च गरेर पढ्नेवाला टाइम हुँदैन क्या होइन। त्यो मान्छेले बुझ्न जरुरी छ। अमेरिकाको एजुकेसन सिस्टमभन्दा नेपालको education system is far more better, म सिधै भन्छु यो चाहिँ।
एक्ज्याक्टली। सो तपाईँले चाहिँ युके एफिलिएटेडमा पढ्दाखेरि अब युकेमा जस्तो खालको चाहिँ कोर्सहरू चाहिँ तपाईँलाई पढाइन्थ्यो, जसरी प्र्याक्टिकलमा चाहिँ फोकस्ड गरिन्थ्यो, यो हजुरको एक्सपिरियन्समा भनौँ न, सो हजुरको एक्सपिरियन्समा चाहिँ तपाईँलाई चाहिँ नेपालकै इस्लिङटनको चाहिँ अलिकति कोर्स करिकुलम चाहिँ फार बेटर लाग्यो?
अति नै बवाल, अति नै बवाल, अति नै बवाल हो। यहाँको अहिलेको कम्पेरिजनमा गर्दाखेरि चाहिँ त्यहाँको अति नै बवाल हो यार।
ओके, सो यो कुरा पनि नाइस, यो कतिजनालाई हेल्पफुल पनि होला यो कुराहरूमा, जुन उहाँले चाहिँ अलिकति बुम भयो भने जब उहाँको प्रोफेसर्सहरू, टिचर्स, ट्युटर्सहरूसँग पुग्यो भने चाहिँ he want to thank each and every persons who was teaching him back in Nepal होइन त। अनि हजुरले अन क्याम्पस जब त स्टिल now अहिले त पाउनु भएको छैन होइन। अब यो भिडियो चाहिँ अब जब हाम्रो चाहिँ अडियन्सहरूले हेर्दाखेरि त मेबी पाउन पनि सक्नुहुन्छ कि, best wishes for that as well. So यो कुरा भनिरहँदा हजुरको नर्मल डे हुन्छ नि, सो युजली डे चाहिँ युनाइटेड स्टेट्समा चाहिँ कसरी चाहिँ बितिरहेको हुन्छ?
नर्मल्ली यहाँनिर बित्ने दिन भनेको 1-2 घन्टा ल्यापटप हेरिन्छ होइन, खानासाना खायो, सुत्ने हो क्या, जति बेला पनि सुत्ने हो क्या। मान्छेहरू फ्री छ भने, घरमा छ भने सुत्यो क्या होइन, कसैलाई बाहिर जानै छैन। म पनि जाँदिनँ क्या, मलाई पनि जानै छैन क्या बाहिर, किन जाने हो र बाहिर होइन। एकचोटि गयो कि पैसा खर्च हुन्छ, किन जाने बाहिर होइन। यहाँनिर यति एक्सपेन्सिभ छ कि होइन, जे कुरा नि यति एक्सपेन्सिभ छ कि गएर एउटा ल होइन केही खान्छु भन्दाखेरि पनि $10 सकिन्छ क्या होइन। अहिले यहाँनिर आएर $10को भ्याल्यु थाहा भइरहेछ क्या होइन। नेपालमा हुँदाखेरि त्यही $10ले के के हुन्थ्यो, के के हुन्थ्यो नि त होइन, मर्ने पेटभरि खाएर आउँदा नि केही फरक पर्दैन थियो। यहाँनिर निक्लिन नि मन लाग्दैन होइन, बसिराख्ने हो, कोठामा बसिराख्ने, आनन्दले बस्ने, फोन चलाउने, ल्यापटप चलाउने, सुत्ने, उठ्ने, खाने, त्यही हो। नर्मल्ली मेरो दिन त्यसै गरी जान्छ। मेरो मात्रै होइन, अमेरिका आएको धेरै स्टुडेन्टहरूको दिन त्यसै गरी नै जान्छ क्या।
ओके, सो जुन तपाईँले एउटा कुरा राख्नुभयो नि, जुन एउटा खर्च हुन्छै हुन्छ महँगो, अब यो कुरा पनि फ्याक्ट नै हो, कतिजनाले बुझ्नै पर्छ। किनकि जब अब हामी युनाइटेड स्टेट्स पुगेर $1लाई हामीले चाहिँ अहिले त झन् डलरको रेन्ज पनि नेपालमा त बढिरहेको छ क्या, बढिरहेको छ डे बाई डे यो कुरामा चाहिँ होइन। एभ्री कुरा अब तपाईँले $1 खर्च गर्नुभयो भने चाहिँ उहाँको लागि त वानै भयो होइन। तर त्यो खर्च जब नेपाली स्टुडेन्ट्सले चाहिँ नि त्यो खर्च त्यहाँनिर गरिरहँदा वानलाई चाहिँ हामीले चाहिँ 137लाई चाहिँ मल्टिप्लाई गर्दाखेरि त लट अफ अमाउन्ट हो नि त्यो जुन कुरा त जुन नेपालको नर्मल फ्यामिलीले त अफोर्डै गर्न सक्दैन।
त्यो सक्दैन, सक्दैन। त्यो मान्छेहरूले यति बुझेर आउनुपर्छ कि नेपालबाट आउँदाखेरि चाहिँ नेपालको पैसा नेपालसम्म ठिक थियो, अमेरिकाको पैसा अमेरिकामा ठिक छ क्या, होइन? दुईतिर यहाँनिर आएर कम्पेयर गऱ्यो भने घर आएर रुने बाहेक केही काम हुँदैन क्या। ल कत्रो पैसा खर्च गरेछु, होइन? कहिलेकाहीँ भइरहेको हुन्छ नि त, अब 20-25 डलर कहिलेकाहीँ खर्च भयो भने पनि सातो जाँदैन त एकचोटि यार, होइन? यहाँनिर आइसकेपछि त सातो गयो गयो कि, होइन? 20-25 डलर पो भन्छ त्यो भन्ने हुन्छ कि। मान्छेले यति बुझ्न जरुरी छ कि यो पैसाको भ्याल्यु गर्नुपर्छ। अमेरिकाको पैसा अमेरिकाको पैसा हो, नेपालको पैसा नेपालको हो, कम्पेयर गर्ने नै होइन त्यसलाई, होइन? धुरु धुरु रुने बाहेक केही काम हुँदैन नभए।
ओके, सो नाइस कुरा गर्नुभयो। इभन यही नै त हो नि, फ्याक्ट नै यही नै त हो नि।
हो, फ्याक्ट नै त्यही हो।
अब गरिसके अब किनकि अब हामीलाई अब जब हामी त अब नेपालको करेन्सीसँग फ्यामिलियर भइन्छ, होइन?
हो।
सबैजनालाई उहाँ गएर अफोर्ड गर्न सक्ने चाहिँ एबिलिटी पनि हुँदैन कतिजनाको। इभन अब नेपालबाट चाहिँ कतिजना स्टुडेन्ट्सहरू पुग्दा प्यारेन्ट्सहरूले त अलिकति एक्सपेक्टेसन्स त गरिरहनुहुन्छ नि त, नर्मली प्यारेन्ट्सहरूले त।
हो, त्यो त हो।
सो त्यो एक्सपेक्टेसन्स चाहिँ अब हामीले त्यहाँनिर गएर चाहिँ अब फुलफिल गर्न सकिँदैन नि त नेपाली फ्यामिलीको पनि।
सकिँदैन, सकिँदैन।
अनि इच एन्ड एभ्री कुराहरू खर्च गर्दाखेरि चाहिँ 1.37, आजको टिलको डेटसम्म चाहिँ 1.37सम्म हान्नु पऱ्यो। त्यो हान्दाखेरि त पैसाले त आकाश छैन हो नि त।
त्यही हो, दिमाग खराब हुन्छ क्या त्यो सोच्यो भने त। हैट। अब यहाँनिर होइन, यही भिडियो हेर्ने अब नर्मली युएसमा भएको स्टुडेन्टहरूले होइन, नर्मल्ली जसले अब गरेर हुन्छ नि, कामसाम गरेर हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि त्यो 10 डलरको भ्याल्यु के हो भनेर क्या, होइन? त्यो मान्छेले बुझ्छ क्या। यहाँनिर आएर जसले नि बुझ्दैन, त्यहाँनिर बसेर अमेरिकामा छ भन्ने मान्छेहरूले चाहिँ त्यसको भ्याल्यु बुझ्दैन क्या, होइन? अमेरिका भनेको खतरा ठाउँ हो, अमेरिकामा छ यो, ए कमाइरहेछ छ पैसा भन्ने कुरा त्यो मान्छेले यो भ्याल्यु बुझ्दैन कि यहीँनिर आएर बसे पछाडि मात्रै थाहा हुन्छ क्या त्यो, होइन?
सो मैले एउटा के कुरा पनि मिस गरेँ भने जुन अगाडि पनि सोध्नुपर्ने थियो हजुरलाई है।
हजुर, हजुर।
हजुरको जुन अलिकति ब्याकमा भइदिएँ है म, अलि हामी अगाडि त पुगिसक्यौँ, अलिकति ब्याकमा भइदिएँ। लाइक जब तपाईँ युनाइटेड स्टेट्स ल्यान्ड हुनुभयो अथवा त्यो नर्मल डेजहरूमा चाहिँ यो पिरियडमा छ नि, जब ल्यान्ड हुनुभएको, भेरी एकदम न्यू हुनुहुन्थ्यो युनाइटेड स्टेट्ससँग, तपाईँले फर्स्टमा मलाई कस्तो खालको प्रब्लम्सहरू चाहिँ फेस गर्नुभयो, के के प्रब्लम्सहरू चाहिँ फेस गर्नुभयो त, like as a international students from Nepal?
म फर्स्टली अब म आएको ठाउँ नै यतिसम्म अजगल्टो हो कि यहाँनिर नेपालीहरू धेरै नै कम हुनुहुन्छ फर्स्टमा, होइन? म आउने बित्तिकै जे भयो नि मेरो रुमहरू सबै फिक्स भइसकेको थियो। मलाई एकजना दाइ हुनुहुन्छ नवीन प्रजापति भन्ने दाइ, उहाँले आएर पिकअप सिकअप गरेर उहाँहरूकैमा म बसेको थिएँ एक महिना जति चाहिँ, होइन? उहाँहरूले हेल्प गर्नुभयो, त्यही भएर खासै त्यस्तो धेरै तनाव त मलाई केही भएन। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि if you are planning to come, होइन, अब यहाँनिर पब्लिक युनिभर्सिटीहरू पनि धेरै छ कि, एफआइयु भनेर लास्टै नै राम्रो युनिभर्सिटी छ यहाँनिर, होइन? युनिभर्सिटी अफ मायामी भनेर छ, उस्तै राम्रो छ, होइन? यस्तो ठाउँहरूमा नेपालीहरू आउँदाखेरि चाहिँ मेनली फेस गर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो मायामीमा स्पेसली म्याक्सिमम् क्युबनहरू छ क्या, होइन? क्युबनहरू भएको कारणले चाहिँ उनीहरू स्पेनिस मात्रै बोलिदिने क्या, इङ्ग्लिस नबोलिदिने क्या, होइन? म सुरुमा त अझै त्यो म पहिला बसेको साइडतिर त कोही इङ्ग्लिसै बोल्दैन क्या, म त होइन दिमाग खराब भइरह भने ल स्पेनिस बोलिरहेछ कहाँ आएँ जस्तो भइरहेको थियो कि सुरु सुरुमा। अनि बिस्तारै बिस्तारै फ्यामिलियर हुन थाले पछाडि मान्छेहरू चिन्दै गए पछाडि ल यता अरूतिर चाहिँ इङ्ग्लिस नै बोलिरहेछ अरू मान्छेहरू चाहिँ, होइन? तर सर्टेन अब धेरै नम्बरको मान्छेहरूले चाहिँ, धेरै पपुलेसनले चाहिँ यहाँनिर चाहिँ स्पेनिस नै बोल्छ, होइन? म आफै डियोलिङ्गो प्र्याक्टिस गरिरहेको छु, स्पेनिस सिकिरहेको छु, ट्राई गरिरहेको छु, होइन? सबैजनाले गरेर हुन्छ क्या यहाँनिर, जसले पनि डियोलिङ्गो पढ्न थाल्छ कि मायामी आएपछि, होइन? मेनली चाहिँ मलाई ल्याङ्ग्वेज ब्यारियर नै हो यार, अरूभन्दा नि मेनली ल्याङ्ग्वेज ब्यारियर हो कि। अझै यहाँनिर अब त्यो ब्ल्याक पिपलहरू जो हुन्छ नि, होइन, ब्ल्याकहरू चाहिँ जो हुन्छ उनीहरूले यति धेरै स्ल्याङ बोलिरहेको हुन्छ कि हाम्रो इङ्ग्लिस केही पनि होइन क्या, त्यो स्ल्याङ बोलेको बुझ्दा नि बुझ्दैन क्या, अँ भनेर यसरी हेरेर हुन्छ कि टुवा परेर क्या, होइन? मान्छेहरूले इङ्ग्लिस त हो नि, होइन, इङ्ग्लिस मात्रै होइन त्यो, होइन, त्यो स्ल्याङ हो, स्ल्याङ बोल्न आउँदैन हामीलाई, सकिन्न, यस्तो खतरा बोल्छन् कि होइन, झन् गोरे मान्छेहरूले बोलेको बुझ्छ कि कालेहरूले बोलेको झन् बुझ्नै गाह्रो हुन्छ। कहिलेकाहीँ त यस्तो गाली गरिदिन्छ, होइन, तँलाई इङ्ग्लिस आउँदैन भनेर हुन्छ कि कालेहरूले। बिचोक छ। ल्याङ्ग्वेज ब्यारियर हो मैले फर्स्टली फेस गरेको भनेको। अर्को भनेको त्यही हो मान्छे इन्भाइरोमेन्ट, होइन? अब जुन नेपालमा हरेक मान्छेहरू काम फुर्सद हुने बित्तिकै चिया खान गएको छ, होइन, यसो चिया सिया खाऊँ भनेर तल झरेको छ, क्याफेमा गएको छ, होइन, बसेको छ, 10जना बसेर गफ गरिरहेको छ, लास्टै मिस हुने क्या त्यस्तो चिजहरू, किनकि यहाँनिर मान्छे देखिँदैन क्या, होइन, मान्छे देखिँदैन, वरिपरि मान्छे छैन। त्यो चिजहरू चाहिँ मलाई लास्टै धेरै एउटा ब्यारियर नै भएको थियो कि, मलाई चाहिँ लास्टै गाह्रै भएको थियो त्यो चिजले। एक महिना जति चाहिँ माइन्डै पुरै स्लो भइसकेको थियो कि मैले हाँस्नै बिर्सिसकेको थिएँ कि एक महिना जति चाहिँ त्यस्तो भइरहेको थियो मलाई।
सो ठिक छ, ठिक छ। लाइक यो कुराहरू फ्याक्ट कुरा, जसले अब यदि यो ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ भने यत्तिको चाहिँ नलेज चाहिँ हुनु पऱ्यो कि यो ठाउँ यस्तो यस्तो। सो हजुरले लाइक एउटा कुरा पिक गर्दै गर्दा जुन चाहिँ राम्रो युनिभर्सिटीहरूको कुराहरू चाहिँ तपाईँले ल्याउनु भयो नि त, पब्लिक युनिभर्सिटीहरूको। सो लाइक अब हजुरले त अहिलेसम्म त युनिभर्सिटी त चेन्ज गर्नु भएको छैन है?
छैन।
So like have you plan to change your university like अथवा केही छ त्यसमा?
म प्लानै गरिरहेको छु, होइन। मेरो यहाँ अब युएसको मेन इन्टेक्सहरू भनेको जनवरी, जुलाई यस्तै हो नि त, होइन। जनवरी र जुलाई जस्तै हो, त्योभन्दा बढी खासमा युएसमा हुनुपर्ने इन्टेकै अरू केही हुँदैन क्या, होइन। त्यो दुइटा इन्टेकलाई मान्छेले ध्यानमा राख्नुपर्छ फर्स्ट कुरा, राम्रो युनिभर्सिटीको कुरा बुझ्नु छ भने, होइन। अब यस्तो हुन्छ, युनिभर्सिटी आएर ल स्कलरसिप नै पाएको छैन भने त्यो पढेर काम छैन त्यहाँनिर। फर्स्ट कुरा मान्छेले अर्को बुझ्नुपर्ने कुरा, होइन। I'm planning to change my university, किनकि मेरो ढिला नै होस्, होइन, म कमिङ कमिङ इन्टेकमा म चेन्जै गर्छु गर्छु, 100% गर्छु, होइन। मेरो एक वर्ष ढिला होस्, 2 वर्ष ढिला होस्, मलाई केही फरक पर्नेवाला छैन। तर म फुल्ली फन्डेडमा गएर, होइन, आफूले आफूलाई जे बन्नु छ त्यो बनेर मात्रै यहाँबाट निस्किने हो, नभए चाहिँ म केही गर्दिनँ भन्नेवाला भइसक्यो कि। किनकि त्यो चेन्ज गरेन भने चाहिँ म अहिले जहाँ छु त्यहाँनिरबाट चाहिँ मैले चेन्ज गर्नै पर्छ भन्ने कुरा चाहिँ मैले आफैले बुझिसकेँ त्यो चाहिँ।
ओके, सो यो कुरा पनि राम्रै लाग्यो, होइन। सो हजुर लाइक नेपाल ब्याक नै हुनुहुन्छ कि के छ यसमा?
मलाई अहिले पर्सनल्ली चाहिँ अहिले यहाँनिर आइसक्ने बित्तिकै चाहिँ, अब अहिले भर्खर आएको 3 महिना मात्रै भइरहेछ, होइन, फर्किन्छु नै भन्ने खालको त छैन कन्सेप्ट मेरो दिमागमा। तर अहिले नै म चाहिँ फर्किन्न नै होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन। किनकि इन कम्पेरिजन टु नेपाल, होइन, यहाँनिर पछि आजको 10 वर्षमा त्यहाँनिर बसेर गरिरहेको मान्छे र यहाँनिर बसेर गरिरहेको मान्छेमा एक दुईवटा चिज डिफ्रेन्सेस आउँछ क्या, होइन। यहाँनिर बसेर अब सबैजनालाई यहीँ आउनु छ भने म फर्केर के गर्नु कि, होइन। एउटा नेपाली कम्युनिटी नै पुरै यहीँनिर हुन्छ भने म चाहिँ फर्केर चाहिँ के गर्नु त नेपालमा, होइन। कसैलाई त्यहाँ बस्नै छैन, होइन। एउटा पुरानो जेनेरेसन मात्रै हुन्छ, होइन। अपर्च्युनिटी धेरै होला त्यहाँनिर भोलिको दिनमा सबैजना यता आइसके पछाडि, तर सबैजना यता आएपछि काम छैन कि। भोलि मेरो छोराछोरी होला नि, उनीहरूलाई पनि अमेरिकै आउनु छ, होइन। म मेरो छोराछोरीको लागि भयो भने यहीँ बस्नै पर्छ कि, होइन। त्यसरी सोच्नुपर्ने हुन्छ क्या यहाँनिर आइसके पछाडि चाहिँ। सो I don't think म फर्केरै चाहिँ आउँछु भन्ने चाहिँ मलाई लाग्दैन।
ओके, सो हजुरले एउटा टुवटा वर्ड्स लिनुभयो जुन नेपाली कम्युनिटी है। सो टुवटा भनौँ न, नेपाली कम्युनिटी। सो यो चाहिँ नेपाली कम्युनिटी चाहिँ कस्तो के छ हजुरको युनिभर्सिटीमा?
मेरो युनिभर्सिटीमा धेरैजना नेपालीहरू छैन फर्स्टली, ठिक्क छ, होइन। तर बिसाइड that यो ठाउँमा चाहिँ अराउन्ड 200-300 जनाभन्दा नेपाली छैन क्या, होइन। 200देखि 300 जना हो, त्यो पनि धेरै नै हो, त्यत्रो धेरैजना पनि छैन। तर एसोसिएसनहरू छ यहाँनिर, होइन। दाईहरू हुनुहुन्छ, एसोसिएसनको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैलाई हेल्प गरिरहनु भएको छ कि। यहाँनिर आउने कम्युनिटीलाई चाहिँ उहाँहरूले हेल्प गरिरहनु भएको छ। नेपाल एसोसिएसनकै मेम्बरहरू हुनुहुन्छ धेरैजना। त्यही भएर यहाँ एसोसिएसन वाइज चाहिँ उहाँहरूको लिङ्कअप भएको कारणले पनि राम्रै छ, होइन। नर्मल्ली सबै ठाउँमा त्यस्तै नै होला, होइन। एसोसिएसन भएर मान्छेहरूले हेल्प नै गरिरहेछ यताउति, त्यही हो, ठिक्क छ। मेरो युनिभर्सिटीमा चाहिँ धेरै छैन।
ओके, सो ठिकै छ यो कुरामा चाहिँ एसोसिएसनमा। लाइक अहिले त यो एसोसिएसनको कम्युनिटीहरू भयो नि, एभ्री युनिभर्सिटीहरूमा भइरहेको हुन्छ, हेल्प गरिरहेको हुन्छ। यो कुरालाई चाहिँ म सबैजना यदि कोही एसोसिएसनकै मान्छेहरू हुनुहुन्छ भने चाहिँ I would like to thank you each and every one, जुन चाहिँ नेपाली कम्युनिटीहरूलाई चाहिँ एकदमै हेल्प गरिरहनु भएको छ। र यो अहिलेको यो नेपाली कम्युनिटी जुन छ नि, एभ्री कलेजेसहरू र एभ्री युनिभर्सिटीहरूमा चाहिँ जे होस् इस्टाब्लिस भइरहेको छ क्या। सो यसले गर्दाखेरि चाहिँ उतापट्टि गएर नेपाली स्टुडेन्ट्सहरू, हाम्रै दाजुबहिनी, दिदी दाईहरूलाई चाहिँ एकदमै हेल्प पनि भइरहेको हुन्छ यो कुराहरूले चाहिँ। उतापट्टि गएर युनिभर्सिटीको कुरा, लाइक अफ क्याम्पसको हाउसिङको कुराहरूमा, युनिभर्सिटीमा कहाँ गएर के कुराहरू गर्ने ओर्ने भन्ने कुराहरूले चाहिँ एकदमै हेल्प भइरहेको हुन्छ। यो कुरा पनि म पर्सनल्ली पनि thank भन्न चाहन्छु सबैजनालाई है। अनि यो कुरा गरिरहँदाखेरि चाहिँ मलाई के कुरा बुझ्न मन लाग्यो भने हजुरले ब्याक लाइक ओपिटीको, सिपिटीको कुराहरू पनि त गर्नुभयो। हजुरले आफ्नो कोर्सलाई राखेर आफूले आफूलाई चाहिँ कस्तो स्कोपहरूमा चाहिँ म डाइभ हुन सक्छु, अरू लाइक तपाईँको मेजर्स पढिसके पछाडि चाहिँ तपाईँको लागि कतिवटा डोरहरू चाहिँ ओपन हुन्छ अथवा चाहिँ कतिवटा चाहिँ ब्रान्चेसहरूमा चाहिँ तपाईँ भिज्न पाउनुहुन्छ भन्ने के कस्तो छ त्यहाँ स्कोपहरू?
जुन हिसाबले मैले IT पढिरहेको छु, साइबर सेक्युरिटी पढिरहेको छु, मलाई यति थाहा छ कि मेरो लागि धेरैवटा डोरहरू खुल्नेवाला छ, होइन। I'm 100% sure कि धेरैवटा बाटोहरू हुनेवाला छ त्यहाँनिर, होइन। I want to dive into it, होइन। खतरा खतरा कम्पनीहरूमा जान मन छ, होइन, तर त्यो सुरुमै हुँदैन भन्ने कुरा नि मान्छेले थाहा पाउन जरुरी छ, होइन। मलाई पनि थाहा छ त्यो सुरुमै हुँदै हुँदैन। It might take like 15 to 16 years for me to get into some good companies के, खत्रैवाला कम्पनीहरूमा जानको लागि, होइन। सबैको प्लान त्यही हुन्छ। मलाई म माइक्रोसफ्टमा गर्छु, होइन, एनभिडियामा गर्छु, होइन, मेरो पनि छ, नहुने होइन, होइन, सबैको हुन्छ, त्यो नर्मल हो, होइन। तर त्यहाँनिर डाइभ हुनको लागि धेरै नै वर्ष लाग्छ, होइन। आफूले आफूलाई कतिको बढाइन्छ स्किल्स भन्ने कुरा हो मेनली, होइन। स्किल्स बिना यहाँनिर डिग्रीको मात्रै भ्याल्यु छैन कि, होइन। डिग्री मात्रै भ्यालुएबल होइन, स्किल्स भएन भने कामै छैन। ओपिटी अब स्टार्ट हुँदाखेरि स्टेमको कोर्स छ भने 3 वर्षको ओपिटी हुन्छ, होइन। स्टेमको कोर्स छैन भने त्यो ओपिटी भनेको जम्मा 1 वर्षको हो कि, होइन। 1 वर्ष पछाडि के गर्ने भन्ने कुरा हुन्छ। अब एमबिए गरेको मान्छेहरूले 1 वर्ष पछाडि के गर्ने भन्ने खालको कन्सेप्ट आउँछ माइन्डमा, होइन। अब IT गरिरहेकोहरूको, नर्सिङ गरिरहेकोहरू, यिनीहरू स्टेमको कोर्सहरू हो, यिनीहरूले 3 वर्ष ओपिटी गर्नै पाउँछ, होइन। नर्सिङ त कुरै नगरौँ, होइन, that's a God level चिज हो क्या यहाँनिर त, होइन, that's a God level चिज, होइन। अनि अब आइटीको फिल्डमा अब यहाँनिर मैले अहिले ओपिटी गर्नलाई मान्छेहरू हेरिरहेको छु कि म अरूलाई पनि एनालाइज गरिरहेको छु नि त यहाँनिर बसेर, होइन। ओपिटीमा मान्छेहरूले काम पाउँदैन क्या यहाँनिर, मान्छेले त्यो थाहा पाएको छैन क्या। ओपिटीमा खत्रै हुन्छ, ए ओपिटी गरिन्छ, पैसा धेरै कमाइन्छ, अह त्यो गलत हो कि। मान्छेहरू काम नपाएर पनि बसिरहेछ क्या। कोही मान्छे 2 वर्षदेखि काम नपाएर फेरि मास्टर्स जोइन गरिरहेछ, होइन, यस्तो यस्तो गरिरहेछ, पिएचडीमा गइरहेछ, होइन। मान्छेहरूले बुझेकै छैन कि ओपिटी गाह्रो छ, त्यसको लागि स्किल्स बनाउनु पर्छ र यो 2 वर्ष पढ्ने टाइम भनेको स्किल्स बनाउनको लागि मात्रै हो मास्टर्स पढ्नेहरूलाई चाहिँ स्पेसली के, होइन। ओपिटी गर्नको लागि बस्ने मान्छेहरूले काम नपाएर कन्सल्टेन्सीको थ्रुबाट गरिरहेछ क्या। कन्सल्टेन्सीलाई टक्क पैसा दिने भला, होइन, अनि त्यस पछाडि रेज्युमे बनाइदिन्छ अनि उनीहरूले अप्लाई गरिदिन्छ। यस्तो चिजहरू हुँदो रहेछ यहाँनिर, होइन। यो चिजहरू चाहिँ मैले यहाँ आएर थाहा पाइरहेको छु, होइन। त्यही भएर मेरो लागि म धेरै खतरा खतरा ठाउँमा सोचेको छु, प्लान छ मेरो पनि, होइन। बट मेरो स्किल्स कतिसम्म हुन्छ भन्ने कुरा हो क्या त्यहाँनिरसम्म पुग्ने बेला, होइन। त्यही चिजहरूले चाहिँ त्यो ढोकामा कुन ढोकामा छिर्ने भन्ने कुरा चाहिँ त्यसले म्याटर गर्छ क्या मेनली चाहिँ, त्यही नै हो।
लाइक हजुरको लाइक पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ मेरो लागि लट्स अफ डोर्सहरू अथवा लट्स अफ पाथहरू चाहिँ बन्ने छ, बट त्यहाँनिर चाहिँ जब तपाईँ एउटा कोर्स तपाईँले सक्नुहुन्छ, त्यस पछाडि स्किल्स कति हुन्छ, हजुरले कतिवटा स्किल्सहरू चाहिँ लर्न गर्नुहुन्छ आफ्नो चाहिँ ओपिटीको सेक्सन्समा, त्यसले चाहिँ तपाईँको डिटरमाइन गर्ने भयो, होइन त?
त्यसले नै डिटरमाइन गर्छ, अरू केही हुँदैन क्या यहाँनिर। किनकि आफूसँग स्किल्सै छैन भने फर्स्टली अब ल कन्सल्टेन्सीले रेज्युमे बनाएर काम त खोजिदिन्छ, होइन। स्किल्सै छैन भने इन्टरभ्यू त आफैले दिन पर्छ नि त, के दिने त इन्टरभ्यूमा, होइन? के बोल्ने, होइन, इन्टरभ्यूमा के बोल्ने के, होइन? त्यति बेला चाहिँ फेरि कन्फिडेन्सले काम गर्दैन कि, त्यति बेला स्किल्सै चाहिन्छ, होइन। त्यो कुराहरू चाहिँ हो मेनली। अब ढोकाहरू धेरै खुल्छ, नखुल्ने होइन, किनकि अहिले पनि युएसमा 2 मिलियनभन्दा माथि त जब ओपनिङ्सहरू मात्रै छ क्या साइबर सेक्युरिटीको लागि मात्रै के, होइन। यत्रो पोस्ट खाली हुनुको कारण मान्छेहरू स्किललेस भएरै हो, नभए चाहिँ होइन, होइन। धेरैवटा अप्सन हुन्थ्यो होला, त्यही भएर हो कि इन्डियनहरू, होइन, इन्डियनहरूलाई चाहिँ वर्क भिजाहरू दिइरहेको कारण चाहिँ त्यो हो क्या मेनली भनेको, होइन। बाहिर बाहिरको मान्छेहरू त्यसको थ्रुबाट आइरहेछन् क्या यहाँनिर चाहिँ, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो एसियन पपुलेसन चाहिँ यहाँ बढिरहेछ क्या, किनकि एसियनहरूको अलिकति बानी नै छ नि त, दिगो काम गर्ने बानी छ, होइन। यस्तो चिजमा विश्वास गरेर नि बोलाइरहेछ अहिलेसम्म। अब डोनाल्ड ट्रम्पले के गर्छ बाँकी चाहिँ थाहा छैन।
यो त अब पछि नै अब डोनाल्ड ट्रम्प अब ज्यान 21 पछाडि नै यस्तो कुराहरू त अब थाहा होला है।
हजुर हजुर, हो।
यो कुरा अब हामीले यस्तो होला भन्ने एउटा प्रिडिक्ट पनि अलिकति गर्न मिलेन, के होला होला भन्ने हामी सीमित रहौँ, होइन।
मिल केही पनि हुनसक्छ। हो।
अनि तपाईँले जब एउटा कुरा अलिकति अगाडि चाहिँ मेन्सन्स गर्नुभयो, होइन, रेज्युमेहरूको कुराहरू, कन्सल्टेन्सिजको कुराहरू गर्नुभयो, होइन।
हजुर।
सो त्योभन्दा पनि एउटा पोइन्ट मलाई याद आइहाल्यो, जुन कुरा हामीलाई नेपालमा रहँदाखेरि एउटा कन्फिडेन्स लेभल चाहिँ हाम्रो लागि हुनुपर्थ्यो कुनै एउटा इन्टरभ्यूमा, कुनै एउटा इन्टरभ्यूमा चाहिँ स्किल्स, होइन त।
हो। हो।
अब जब हामी एउटा जबको प्लेसमेन्टको लागि, जब सेक्योर गर्नको लागि, इन्टर्नसिपको लागि जान्छौँ, त्यहाँ स्किल्स चाहियो, किनकि कन्फिडेन्सले म्याच गर्दैन, त्यहाँनिर केही पनि गर्दैन कन्फिडेन्सले। कन्फिडेन्स पनि हुनु त पऱ्यो, बट स्किल्स चाहिँ धेरै म्याटर गर्छ, स्किल्सले म्याटर गर्यो।
हुनुपर्छ हुनुपर्छ। हो।
तपाईँको नेपालको, तपाईँको हाम्रो यो एम्बेसीको चाहिँ इन्टरभ्यूको कुरा गर्ने हो भने चाहिँ कन्फिडेन्स र आफ्नो कम्युनिकेसन स्किल्स हो। उतापट्टि चाहिँ स्किल्स चाहिँ बढीमा राखेर चाहिँ तपाईँको चाहिँ कन्फिडेन्स लेभल अलिकति ठिक्क भयो, स्किल्सहरू।
यहाँनिर यो कन्सल्टेन्सीको थ्रुबाट कन्फिडेन्स भएको मान्छेहरूले काम पाएको पनि मैले देखेको छु, धेरैजनाले पाएको छु, तर 2-3 महिनामा चाहिँ छोडिदिरहेको हुन्छ कि त्यही काम के, किनकि स्किल्स छैन, आफूले गर्ने कुरा केही भएन नि त त्यहाँनिर, होइन? स्किल्सै नभएपछि कन्फिडेन्सले छिर्न त छिर्यो काममा, तर के गर्ने त भन्ने कुरा हो कि आफूले आफूलाई ग्रो गर्न नसकेर छोडिरहे पनि मान्छेहरू देखाएको छु मैले, होइन? यो चिजहरू मान्छेले थाहा पाउनु जरुरी छ कि स्किल्स लास्ट इम्पोर्टेन्ट छ। मास्टर्स आफ्नो पढाइसके पछाडि चाहिँ स्किल्स इम्पोर्टेन्ट भयो क्या, कन्फिडेन्स भन्दा नि भन्ने चाहिँ थाहा पाउनुपर्छ मान्छेले।
सो अब हामी अलिकति इन्डतिर नै आइपुग्न लागिसकेको छौँ, होइन? तपाईँलाई लाइक युनाइटेड स्टेट्सले चाहिँ लाइक के चाहिँ रियलाइज गरायो, केमा चाहिँ हेल्प गर्यो र कस्तो चाहिँ सिकायो तपाईँको लागि लेसन्स चाहिँ के के कुराहरू लर्न गर्नुभयो, आफ्नो लाइक इन्डिपेन्डेन्ट हुनुपर्छ कि अरू लाइक केही कुरा यस्तो स्पेसिफिक छ जुन चाहिँ तपाईँ युनाइटेड स्टेट्स पुगिसके पछाडि चाहिँ मैले चाहिँ यस्तो हुन पाएँ भन्ने खालको केही लेसन सिक्नुभयो त?
मलाई पर्सनल्ली युएससँग चाहिँ म खुसी पनि छु क्या, युएस आइपुगेँ भनेर एउटा कुरा के खुसी छ भन्दाखेरि it's completely making me independent, होइन? मैले सबै थोक आफूले गरिरहनु पर्दाखेरि मलाई मजा नै लागिरहेछ, होइन? With time I grow, होइन? यही चिजले मेन्टालिटी राम्रो बन्दै जान्छ भन्ने कुरा मलाई थाहा छ, होइन? यो चिजहरू सिकाइरहेछ फर्स्टली। अर्को भनेको, सरी है, अनि युएस आउने बेला चाहिँ मान्छेहरूले यति कुरा, युएसले अर्को कुरा के भन्छ भन्दाखेरि हामी तिमीहरूलाई फ्रीमा पढाउँछौँ भने तिमीहरू पैसा तिरेर आउने होइन भनेर युएसले सिकायो, होइन? युएससँग यति धेरै फन्डिङ छ कि, यति धेरै फन्डिङ छ कि इच एन्ड एभ्री वान नेपालै पुरैलाई स्कलरसिपमा पढाउन सक्छ क्या युएसले, होइन? तर त्यो वे खोज्नु पऱ्यो, त्यो बाटो खोज्नु पऱ्यो, मान्छेहरूले रिसर्च गर्नु पऱ्यो, त्यही हो कि, होइन? युएसले सिकाएको मेन कुरा त अझै मलाई त्यो हो कि पर्सनल्ली युनिभर्सिटिजहरू कसरी के हो, कहाँनिरसम्म पुग्न सक्छौ तिमीहरू भनेर युएसले मलाई सिकाइरहेछ क्या अहिले। यही कुराहरू चाहिँ मेनली, होइन? मेनली पढाइकै कुरामा हामी पढ्नै आउँछौँ भने चाहिँ कहिले नै पैसा तिरेर अमेरिका आउने होइन रहेछ भन्ने कुरा चाहिँ मेन सिकाएको भनेको अमेरिकाले मलाई त्यो रहेछ क्या अहिले मैले आफूले बुझेको चाहिँ।
ओके, सो हामी एप्लाईकै जर्नीमा जाउँ, होइन? सो हजुरले लाइक कस्तो खालको सजेसन्स अथवा एडभाइस दिनुहुन्छ त जसले अहिले चाहिँ अब सेल्फ लाइक अप्लाई गरिरहेको छ युनाइटेड स्टेट्समा, होइन? जसले चाहिँ अप्लाई गरिरहेछ, जो चाहिँ अप्लाई गर्ने लाइक थट्समा हुनुहुन्छ, कोही जान सोचिरहनु भएको छ, उनीहरूको माझमा चाहिँ यो भिडियो त अभियसली आइपुगिहाल्छ। सो अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि के चाहिँ तपाईँले चाहिँ सजेसन्स दिनुहुन्छ र अप्लाई गर्ने जर्नीमा अथवा यो थट्समा छ भने चाहिँ के खालको जर्नी हुन्छ र in a same hand consultancy or self apply?
म पर्सनल्ली के भन्छु भन्दाखेरि मान्छेहरूलाई, होइन, जो मान्छे आफूले रिसर्च नगरिकन अमेरिका आइपुग्छ, लाइक मै भन्छु, म आफूले आफूलाई मूर्ख भन्छु क्या अहिले, होइन? म आफूले आफूलाई मूर्ख भन्छु किनकि आफू रिसर्च गरेर नआएको भएर क्या, होइन? म इच एन्ड एभ्री स्टुडेन्ट अन्डर ग्राडमा आउनेलाई पनि त्यही भन्छु, मास्टर्समा आउने ग्रेजुएट डिग्रीमा आउनेलाई पनि त्यही भन्छु, डक्टरल पिएचडीमा आउनेलाई पनि त्यही भन्छु क्या, फुल अन रिसर्च गर्ने हो, होइन? यो स्याट जिआरई भनेको हामीलाई केही लाग्दैन, ह्या किन गर्ने हो, स्कलरसिप चाहिँदैन, पैसा दिइहाल्छन् घरबाट, that's a misconcept. जसले स्याट गर्दैन, जसले जिआरई गर्ने होइन, त्यो मान्छे अमेरिका आउन बनेकै होइन। सर्लक्क घरमा बस्ने, आनन्दले बस्ने, घरकै खाने, घरकै लाउने, यहाँ आउने कामै छैन, चुप लगाएर त्यहीँ बस्ने। स्याट जिआरई गरेर फुल अन स्कलरसिपमा आउन सकिन्छ भने किन नआउने? कन्सल्टेन्सी र सेल्फ अप्लाईको कुरा गर्दाखेरि म फुल्ली सेल्फ अप्लाईमा सपोर्ट गर्छु, होइन? कन्सल्टेन्सी जाने मान्छेहरूलाई पनि म एउटा सजेसन के दिन्छु भन्दाखेरि कन्सल्टेन्सी गइसके पछाडि कन्सल्टेन्सीले युनिभर्सिटीको लिस्ट दिन्छ, उनीहरूसँग कनेक्सन भएको युनिभर्सिटीको लिस्ट दिन्छ, होइन? त्यो चिजहरूलाई मात्रै नहेर्ने, ए ल ठिक छ हुन्छ गएर, होइन, कन्सल्टेन्सीले यो युनिभर्सिटी छ तँलाई यसमा हालिदिन्छु भन्दाखेरि त्यसले त्यो मान्छेले गएर ए ल हुन्छ हुन्छ मलाई हाल्दैन त भन्ने होइन क्या, यसमा हाल्दै भन्ने होइन। आफूले म्यानिपुलेट गर्न सक्नु पऱ्यो, गएर आफूले भनेको युनिभर्सिटीमा गरिदिन्छस् भने गर्छु, नभए म गर्दिनँ, होइन? कन्सल्टेन्सी नै जानु छ भने अब त्यतिसम्म त गर्नु पऱ्यो नि त, प्राइभेटमै पैसै तिरेर आउने भएपछि अलिकति राम्रो युनिभर्सिटीहरू चुज गर्ने, आफूले कहाँनिर अपर्च्युनिटी धेरै पाउँछु भन्ने कुरा मान्छेले थाहा पाउनु जरुरी छ, त्यो चिजहरू चुज गर्ने, होइन? अनि स्याट र जिआरई चाहिँ गर्नै गर्ने, नगर्ने हुँदै होइन, कहीँनिर पनि त्यो छोड्ने कामै छैन। अन्डर ग्राडमा आउनेले स्याट गर्नै पर्छ, मास्टर्समा आउनेले जिआरई जिम्याट गर्नै पर्छ, स्कलरसिप बिना कोही आउने नै होइन अमेरिका, होइन? पैसा तिरेर नआऊ, म त्यही सजेस्ट गर्छु फर्स्टली त। अनि यो अब यस्तो छ कि यहाँनिर अब यो कसरी अप्लाई गर्ने भन्ने नै मान्छेहरूलाई थाहा छैन क्या, होइन? There are a lot of pages क्या, होइन? यति धेरै अब, होइन, इभन अब यही फ्युचर रेडी नेपालकै थ्रुबाट भिडियोबाट नै मान्छेहरूले बुझिरहेछ नि त, होइन? बुझ्न सक्छ, होइन? इभन we do have टेलिग्राममा page नै, होइन, USA self learn and apply, होइन? यस्तै अझै युएसभिएनहरू, होइन? कति धेरै कति धेरै माध्यम छ कि आफैले अप्लाई गरेर आउन मिल्ने, होइन? मान्छेहरूले त्यसमा रिसर्चै गरेको छैन। अझै त्यो बिचरा फरेन ल्यान्डवाला दाइले कति धेरै भिडियोजहरू हालिरहनु भएको हुन्छ क्या। त्यो फरेन विदेश ल्यान्ड कि के भन्ने एउटा पेज छ नि, होइन? त्यहाँ दाइले कति धेरै हालिरहनुहुन्छ। अनि उहाँ दाइकोमा चाहिँ म त्यो पोस्टमा तल रिप्लाई हेर्छु क्या, होइन, पैसा तिरेर आउन सकिन्छ भनेर हुन्छ नि कसै कसैले। सबैलाई म के भन्छु भन्दाखेरि 5000 फी भनेको सेमेस्टरको लास्टै धेरै महँगो हो, 7000 फी भनेको लास्टै धेरै महँगो हो। इभन त्यो 3000 4000 छ भने पनि त्यो वाइल्डै कस्टली हो, होइन? जहाँनिर सित्तैमा आएर पढ्न सकिन्छ त्यहाँनिर पैसा तिरेर आउने नै होइन। फर्स्ट कुरा, तिरेर आउने नै हो भने पनि राम्रो युनिभर्सिटीमा आउने, सकभर आउँदै नआउने बिसाइड that चाहिँ, होइन? मान्छेले यति बुझ्न जरुरी छ। स्कलरसिपमा आउनको लागि पनि अब युनिभर्सिटीकै पेजहरूमा गएर, डिपार्टमेन्टमा गएर, होइन, डिपार्टमेन्टको प्रोफेसर्सहरूलाई मेल गर्न थाल्ने, होइन? सुरुमै स्याट स्याट गर्नुपर्छ भन्ने जरुरी पनि छैन। मेल सेल गरेर, होइन, मेलहरू गर्न थाले पछाडि उनीहरूले रिप्लाई गरे पछाडि बिस्तारै यो यो रिक्वायरमेन्ट छ भन्दै गए पछाडि आफूले गर्दा नि हुन्छ। मान्छेले यस्तो कुराहरू सबै बुझ्न जरुरी छ। यसको लागि अनलाइन रिसोर्सेसहरू सबै युज गर्नु भनेर त्यही नै मेरो चाहिँ प्योर प्योर सजेसन हो त्यो चाहिँ मान्छेलाई, सबैजना अन्डर ग्राडमा आउने भाइ बहिनीलाई पनि, मास्टर्समा आउने भाइ बहिनीलाई पनि, जसलाई पनि।
ओके, सो हामी इन्डमै आइसकेका छौँ, होइन? सो एकदमै धेरै रमाइलो कुराहरू भयो तपाईँसँग, लाइक एउटा फ्याक्ट कुराहरू चाहिँ, इन्फर्मेसन्सहरू चाहिँ हामीले चाहिँ दिन पायौँ, प्लस डेमोन्स्ट्रेट गर्न पायौँ what is USA, how USA is really, के के खालको चाहिँ मिथहरू छ, के के मिसकन्सेप्सन्सहरू छ जुन चाहिँ हामीले सोच्छौँ ओर्छौँ हामीले जब युनाइटेड नेपालमै हुँदा अथवा त्यो युनाइटेड स्टेट्स हुँदाखेरि के के खालको चाहिँ कुराहरू हामीले ग्रास्प गर्नुपर्छ, कसरी एप्लाई गर्नुपर्छ, इन्टरभ्यूको कुराहरू अलिकति हामीले सर्टमा पनि डिस्कस गरौँ, तपाईँको आफ्नो एक्सपिरियन्सको कुराहरू, what did you कुराहरू पनि हामीले गऱ्यौँ। सबै कुराहरू कभर गर्दै गर्दा सबैलाई हेल्प त अभियसली भइहाल्छ यो कुराले है। सो यति भन्दै लाइक हजुरलाई पनि म thank you भन्न चाहन्छु। So thank you so
Thank you so much Rojan, मलाई अपर्च्युनिटी दिएकोमा चाहिँ I'm really so very thankful, होइन? मान्छेहरूलाई यो चिज पुग्यो। You are doing really good, होइन? I know that, किनकि तिमी नभएको भए धेरैजना बाटो बिर्सिन्थे पनि होला, होइन? You have been really great नै के, होइन? म धेरै खुसी छु त्यो कुरामा चाहिँ, होइन? Someone is doing something for everyone के, होइन? त्यसको लागि धेरै धेरै thank you, होइन? अझै पनि धेरै मान्छेलाई मोटिभेट गर्दै गर, होइन? मान्छेहरूलाई वे देखाइदिँदै गर, होइन? किनकि त्यो चाहिँ लास्टै इम्पोर्टेन्ट छ। हामी नेपालीहरूको बानी के छ भन्दाखेरि भड्किरहने भड्किरहने बानी छ, होइन? मान्छेहरूले थाहा पाउनु जरुरी छ। अलिअलि अब मान्छेहरूलाई पच्दैन, रिसाउँछन्, होइन, ए ऊ गर्छन्, तर नि please keep showing them the way, होइन? I am so very thankful to you, होइन? फ्युचर रेडी नेपाललाई पनि thank you for giving me this opportunity, होइन? I am so very thankful Rojan, firstly the.
Okay, so thank you so much दाइ, हजुरलाई मेरो इन्भिटेसन्समा चाहिँ एक्सेप्ट गरेर चाहिँ आइपुग्नु भयो, होइन? So thank you so much भन्दै म अडियन्सहरूलाई नि के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो भिडियो चाहिँ हजुरहरूको लागि एकदम मन परेको छ भने चाहिँ don't forget to subscribe our channel future रेडीलाई, होइन? अनिखेर यदि कोही सेल्फ अप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरू टेलिग्राम ग्रुपमा पनि चाहिँ एड हुन सक्नुहुन्छ। हजुरहरू चाहिँ हाम्रो टेलिग्राम ग्रुप पनि रहेको छ जुन चाहिँ युएसए सेल्फ लर्न प्लस हाम्रो स्टडी इन युनाइटेड स्टेट्स डिस्कसन्सवाला ग्रुप पनि रहेको छ। सो त्यो ग्रुपमा हजुरहरूले चाहिँ क्वेसन एन्सर्सहरू, रिसर्चको कुराहरूदेखिबाट मक इन्टरभ्यूको कुराहरूदेखि सबै कुराको एक्सेस पनि लिन पाउनुहुन्छ। र हामी यस्तै पोडकास्ट र एउटा रियल कुराहरू जो चाहिँ हाम्रो स्टुडेन्ट्स युनाइटेड स्टेट्समै पढ्नु भएको छ उहाँहरूसँग नै हामीले रियल कुराहरू र उहाँहरूकै एक्सपिरियन्सबाट चाहिँ हामीले के के पाउनु भयो, के के छ भन्ने कुराहरू ल्याउने नै छौँ। सो यति भन्दै सो हामी यहाँबाट बिदा हुन चाहन्छौँ। Thank you so much everyone and don't forget to subscribe us. Have a good day. Bye bye.
Bye bye.